सरकारबाट पनि पीडित र शिक्षकहरूले पनि पीडित बनाइरहेका विद्यालय कर्मचारीहरूको सेवा सुविधा सुनिश्चित गराउनका लागि 2047 सालमा स्थापना भएको यो नेपाल विधालय कर्मचारी परिषद, हाल अहिले म यसको राष्ट्रिय अध्यक्ष छु र नेपाल शिक्षक महासङ्घको आबद्ध घटक संस्था पनि हो। र हामी केही समय अगाडि पनि तपाईँहरूलाई प्रश्न पारिसकेका छौँ, हाम्रा माग मुद्दाका विषयमा शिक्षक महासङ्घ गम्भीर नबनेको कुरामा हाम्रो आपत्ति छ, हैन? र ऐन आइसकेपछि पाउने कुराहरू त सुनिश्चित गर्छ त ऐनले, त्योभन्दा अगाडि के पाउने त? 8,000 रुपियाँमा 13,500मा विद्यालय कर्मचारीले जागिर गर्न परेको छ। सँगसँगै काम गरेको शिक्षकहरूले, गुरुहरूले 34,000, 36,000, 72,000सम्म तलब खानुहुन्छ। अनि उहाँहरूबाट शिक्षकहरूबाट नेतृत्व गरेकोले बुझ्न पर्दैन त्यो कुरा। जबकि मैले पटक पटक भनेको छु, हेर्नु है, यो कुरा नछुटाउँ है। अहिले यत्रो आन्दोलनले उपलब्धि लिने बेला हिजोका दिनमा तपाईँहरूका अघिल्ला नेतृत्वहरूले गरेका त्रुटि गल्ती गरेका कुराहरूलाई पनि अहिले सेलाउने कुरा, राम्रो गराउने कुरा आउँछ है भनेर पटक पटक भनेका कुरा हुन्। जबकि म लक्ष्मीकृष्ण सुवेदी आदरणीय अध्यक्ष हुनुहुन्छ, उहाँ सँगसँगै हिँडेको छु, म उहाँ महासचिव भएदेखि सँगसँगै छु, म उहाँको घरमा खाना पनि खान्छु। विभिन्न पटक सँगसँगै धेरै लामो यो साङ्गठनिक यात्रामा लामो समय यात्रा गरेको छु, सँगै सुतेको छु। अब त्यत्तिको मान्छेले मलाई नै कर्मचारीको विषयमा जानकारी नै नगराइकन एकाएक सहमति गर्नुहुन्छ भन्ने मलाई लागेको थिएन। एउटा कुरा यो। दोस्रो कुरा, त्यो कार्यालय टिम भन्ने चाहिँ जो 4जनाको टिम थियो, त्यो कार्यालय टिमसँग बसेर अथवा अध्यक्ष सहितको सहमति गरेर गएका कुराहरू, जो कि कर्मचारीको सहयोगी कर्मचारीको 26,082 रुपियाँ, सहायक कर्मचारीको लेखापालको 32,902 प्लस महँगी भत्ता, महँगी भत्ता त त्यहाँ लेखेको छैन, त्यो अटोमेटिकली पाइन्छ भन्ने भएर 32,902 रुपियाँ त्यो लेखेर प्रष्टै पारेर लिएर गएको छ। अनि लिएर गइसकेपछि यो भयो यो भएन भन्ने पनि उहाँहरूबाट आएन। यस्तो कुरा आयो, तर तपाईँहरू कर्मचारीको विषयमा अलिकति गाह्रो भयो भन्नु ल भन्नु नि त, हामी डकुमेन्ट लिएर आउँछौँ, अर्थमन्त्रीसँग डकुमेन्ट ल्याउँछौँ, शिक्षा मन्त्रीसँग डकुमेन्ट लैजान्छौँ। अनि हिजोका दिनमा गरेका सहमतिहरू हामीसँग पनि छन्, महासङ्घले गरेका सहमति पनि छन्। कर्मचारीले 39 दिन सडकमा त आन्दोलन कता त, अनि महासङ्घका नेताहरू मौन बसेको नि त्यति बेला। अहिले चाहिँ हाम्रो काँधमा टेकेर अनि शिक्षकहरूले सेवा सुविधा लिन सुहाउँछ, बरु शिक्षकका नेताहरूले शिक्षकहरूले हामीले लिन हुन्न, यो पैसा बरु कर्मचारीलाई दिउन त भन्न सक्नु पर्दैन। उहाँहरूलाई ग्रेड चाहिएको थियो, अनि माध्यमिक तह र तृतीयको समायोजन चाहियो अरे, मर्यादाकरण चाहियो अरे। अनि 8,000मा त्यो विद्यालयमा 24 घन्टा, 13,000मा विद्यालयमा 24 घन्टा खटिने कर्मचारीको विषयमा उहाँहरूको ध्यान केन्द्रित कहाँ गयो? अनि अहिले हामीलाई दोष लगाउने, हाम्रो साथीहरूले आएर प्रश्न गर्न पाउने, म केन्द्रीय अध्यक्ष हुँदाखेरि मलाई मेरो साथीहरूले सोध्नुहुन्न। र आज पनि समापन गर्ने भनेर पहिला चाहिँ महासचिव यसो एकछिन बोलिदिएर अनि अध्यक्षले समापन गर्ने भनेर समीक्षा मिटिङ अनि बोलिदिएर समापन गरिदिने भनेर हुन्छ? कहीँ कहीँ नभएको जात्रा हाँडीगामा भएन त्यो। त्यो तपाईँको हिजोका गरेका सहमतिमा अब विरोध आउँछ कि भन्ने कुरामा पहिले चनाखो भएर भ्याइदियो भने त भ्याइयो, क्लियर छ नि त्यसमा त। अनि म आफैले उहाँले समापन गर्ने भन्ने कुरामा म आफै माथिबाट उठेर तपाईँले पहिला चाहिँ विद्यालय कर्मचारीको विषयमा के के भयो, सेवा सुविधा के के दिनुभयो, के के पायो सरकारबाट, प्रश्न पार्नुहोस् र मैले गरेको के हो। मैले यतिसम्म कि त्यो 9 बुँदे सहमतिलाई यसरी मन्त्रीहरूको अगाडि यसरी फालेर यो के हो, कसरी हुन्छ कर्मचारीको सेवा सुविधा खै, तोके बमोजिम हुन्छ, अनि बिदाको कुरा खै भनेर यतिसम्म मैले त्यहाँ राखेको छु। उहाँहरू मौन बस्नु भएको छ, उहाँहरू नेताको तलुवा चाट्नुहुन्छ, क्लियर कुरा। रानी दलका नेताहरू हो उहाँ, शिक्षकका नेताका नाममा रानी दलका नेताहरू हो उहाँ। मैले बुझ्दिनँ, सँगसँगै हिँडेको छु मैले। तसर्थ
हिजोको जुन 9 बुँदे सहमति भयो त्यसमा विद्यालय कर्मचारी र इसिडी शिक्षकलाई नेपाल सरकारले तोके बमोजिमको सेवा सुविधा तलब हुने भनिएको छ। यसको अर्थ के हो? खास तपाईँहरूले तोके बमोजिमको
तोके बमोजिम के हो त? शिक्षकको तोके बमोजिम तलब लेखाएको छ ऐनमा?
तलबमान कायम गर्छ।
तोके बमोजिम छ र छैन नि त, हैन? अनि कर्मचारीलाई तोके बमोजिम कति तोक्ने? 5,000, 10,000। ल भोलि दरबन्दीमा परिणत गरिदिएन मान्नुहोस्।
होइन, त्यसमा ठ्याक्कै के हुनुपर्थ्यो त्यो बुँदामा तपाईँहरूको भनाइ चाहिँ के हो?
ए सुन्नु न, म तपाईँलाई भन्दैछु, जस्तै त्यही बुँदामा चाहिँ 26,900, 26,082 रुपियाँ र 32,900 रुपियाँ यो टाइप गरेको पनि आदरणीय अध्यक्षले नै हो, लक्ष्मीकिशोर सुवेदीले नै टाइप गर्नुभयो।
भनेको हिजोको सहमतिमा तपाईँहरूको असन्तुष्टि कहाँनिर?
असन्तुष्टि एउटा यो बुँदा, बिदा कसको त्यो के अरे हिसाब किताब राख्नु पर्ने पनि हामी हाम्रै बिदा सुनिश्चित नगराउने भए त्यो पनि कहीँ हुन्छ? तसर्थ यी कुराहरूमा केन्द्रित गरेर हामीले भर्खरै पनि एउटा छलफल गरेका छौँ र साँझ हामीले चाहिँ 7 बजेतिर एउटा आन्दोलनको मोडालिटी होइन अझै छलफल गर्नै छ। अब सबै कुरा
होइन, अझ यो जुन समीक्षा शिक्षक आन्दोलनको जुन समीक्षा कार्यक्रम थियो आज, यसमा केही शिक्षक र कर्मचारी बीच केही लफडा भएको देखियो र त्यसपछि तपाईँहरू आन्तरिक आकस्मिक बैठकमा पनि बस्नुभयो, त्यहाँबाट केही निष्कर्ष निकाल्नुभयो के हो?
यस्तो छ। अब शिक्षकका नेताहरूले हामी ठुला हौँ भन्नुहुन्छ होइन, उहाँहरू आफ्नो ठाउँमा ठुलो हुनु होला, हामी पनि आफ्नो ठाउँमा ठुलो छौँ। त्यो कुराहरूले हेक्का राख्नुपर्छ क्या।
अब के हुन्छ, विद्यालय खुल्छन् कि खुल्दैनन् त के हुन्छ? तपाईँहरूले के गर्नुहुन्छ?
यस्तो छ।
विद्यालय खोल्ने त फेरि विद्यालय कर्मचारीले नै होला।
अब नै अहिले यी सबै कुराहरू अहिले हामी चाहिँ 7 बजे होइन कस्तो कार्यक्रम गर्ने लगायतका मोडालिटीहरू हामीले लेटर प्याडमै समावेश गरेर अझै छलफल गर्न बाँकी छ होइन। छलफल गरिसकेपछि बल्ल हामी प्रश्न
यसको अर्थ महासङ्घले आन्दोलन टुङ्ग्याए पनि विद्यालय कर्मचारीहरूले आन्दोलन छोडेका छैनन्।
टुङ्गाउँदैन। अब त्यो कसरी गर्ने अनि अन्य घटकहरूलाई पनि समेट्न सकिन्छ कि भन्ने हाम्रो चाहिँ ध्यान भएको छ। जस्तै बाल विकासको विषयमा छैन होइन, राहतको विषयमा प्रश्न अझै केही पनि छैन होइन, अस्थायी करारको विषयमा अझै प्रश्न कुरो केही पनि छैन, उच्च माविका विषयमा केही पनि छैन। यो तपाईँ शुद्ध स्थायी शिक्षकको विषयमा मात्र उहाँहरूले सेवा सुविधा सुनिश्चित गर्नुभएको छ। ग्रेड वृद्धि, ग्रेड समायोजन, निजामती कर्मचारी सरह एउटा, दोस्रो चाहिँ तपाईँको यो मर्यादा क्रमको कुरा र अनि माध्यमिक निमावि तृतीयलाई माध्यमिक निमावि द्वितीयलाई माध्यमिक तृतीय सरहको सेवा सुविधा दिने भन्ने विषयमा उहाँहरूको सुनिश्चित गर्नुभएको छ होइन।
दुर्गम भत्तामा पनि विद्यालय कर्मचारीलाई नसमेट्या हो।
दुर्गम भत्तामा पनि तपाईँको त्यहाँ प्रष्ट रूपमा क्लियर छैन होइन। यिनै कुराहरूमा नेपाल विद्यालय कर्मचारी परिषदको आपत्ति छ र केही समय अगाडि यहाँ भएको घटना सिर्जना गर्ने भनेको शिक्षकका नेताहरू मात्रै हो, शिक्षक महासङ्घका
अनि यहाँको जुन लफडा भयो त्यसको जिम्मेवार त उहाँहरूले तपाईँलाई दिएर जानु भएको छ नि।
हो। उहाँहरूले दिनुहुन्छ त, अनि गल्ती गरेपछि अर्कोलाई छोप्नु परेन, गल्ती उहाँहरूले गर्ने अनि अर्कोलाई झाकछोप गरिदिने, अर्कोलाई हामीले होइन नि त्यसले हो भनेर छोडिदिएर हिँड्न, त्यो त सबै बुझेकै छौँ होइन। म भागेँ भने मेरो गल्ती, मैले गरेको गल्ती त्यसले गरेको भनेर त पाइयो त। यसरी बुझ्ने गर्नु पर्यो। यसमा चाहिँ शिक्षकका महासङ्घका केही नेताहरूको गल्ती छ होइन। र विद्यालय कर्मचारी हिजोका दिनमा पनि संवेदनशील भएर आफ्नो आन्दोलन गरेको थियो। अहिले पनि त्यो आन्दोलनमा अस्ति एकजना विद्यालय कर्मचारीलाई अगाडि कुटपिट गरियो, शिक्षकका नेताहरूले कुटपिट गर्नुभयो, हामीले सह्यौँ, कुनै प्रतिवाद गरेनौँ होइन। त्यो मिडियामा पनि प्रष्टै छ। त्यसो हुँदाखेरि अब यसलाई हामीले धेरै आपत्तिजनक जनाएर एउटा विज्ञप्ति बिहान जारी गऱ्यौँ